देश चिनाउने अभियान।
हामीले चाहिँ अब अहिलेसम्म विश्वको इतिहासमै पहिलोचोटि र नेपालको इतिहासमा पनि पहिलोचोटि के हो भने नेपाली एक्सपिडिसनले चाहिँ सगरमाथा आरोहण गर्न लाग्नु भएको छ विन्टरमा। विन्टरमा अहिलेसम्म कुनै पनि नेपाली एक्सपिडिसनहरूले सगरमाथा आरोहण गरेको छैन र आरोहण गर्ने प्रयाससम्म पनि गरेको छैन जस्तो मलाई लाग्छ। त्यो रेकर्ड मैले भेटेन। त्यस कारणले गर्दाखेरि अहिले हामीले भिजिट नेपाल 2020 तपाईँको चाहिँ नि अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि राष्ट्रिय पहिचान दिने गरी, तपाईँको चाहिँ नि प्रमोट गर्ने गरी हामीले जसरी चाहिँ भिजिट नेपाल 2020 मार्फत चाहिँ हामीले चाहिँ एउटा देशको चाहिँ नेसनल टुरिज्म क्याम्पेन गर्न खोजिरहेछौँ। मैले चाहिँ भर्खरै मात्र यो एक्सपिडिसनकै तयारीमा प्रिपेरेसन गर्ने क्रममा चाहिँ एसियाभन्दा बाहिरको सबैभन्दा हाइएस्ट पिक माउन्ट अकोङ्कावा चाहिँ साउथ अमेरिकाको चाहिँ हाइएस्ट पिक पनि हो, एसियाभन्दा बाहिरकै हाइएस्ट पिक हो। अब त्यो कन्टिनेन्टको हाइएस्ट पिक चाहिँ मैले दुईचोटि चढेर तपाईँको चाहिँ त्यो 6962 मिटरको पिक दुईचोटि चढेर आफूलाई तयार गरेको छु। तपाईँको सगरमाथा चढ्नको लागि एक्लोमाटाइज हुन्छ, एक्लोमाटाइज गरेर आएको छु। र हाम्रो टिमको साथीहरू पनि तपाईँको चाहिँ नि भर्खरै वालुङ दोर्जी भाइले पनि त्यही अकोङ्कावा चाहिँ नि चढेर आएको हो, मिङतेम्बा भाइले पनि त्यो चढेर आएको हो र अर्को हाम्रो पासाङले चाहिँ भर्खरै आमा डब्लम हिमाल चढेर आएको। हामी एकदम फुल्ली प्रिपेयर भएका छौँ, हामी एक्लोमाटाइज भएर आएको छौँ। त्यस कारणले गर्दाखेरि हामीले हिमालमा हुने जोखिमलाई कम गर्नको लागि तपाईँको चाहिँ नि सबभन्दा पूर्व तयारी भनेको एक्लोमाटाइज नै हो। त्यो हामीले गरेर रेडी भएका छौँ। त्यस कारणले गर्दाखेरि हामी आज यो कार्यक्रम सकिने लगत्तै काठमाडौँबाट सगरमाथाको बेस क्याम्प डाइरेक्ट हेलिकप्टरमा जाँदैछौँ। र यो अहिले Breathless Winter Everest Speed Climbing Expedition चाहिँ यो अभियान चाहिँ तपाईँको सायद विश्वमा नै यसले कुनै न कुनै रूपमा नेपाललाई प्रमोट गर्नुको लागि सहयोग गर्छ। र यो माउन्टेनियरिङ भनेको त्यसै पनि विश्वले रुचाउने एउटा टपिक हो। त्यसमा पनि तपाईँको चाहिँ विन्टर स्पिड क्लाइम्बिङ चाहिँ अहिलेसम्म भएको छैन। त्यस कारणले हामीले यो नयाँ चाहिँ एउटा गिनेस वर्ल्ड रेकर्डकै एटेम्प्ट हो, यो चाहिँ एटेम्प्टिङ अभियान हो। त्यस कारणले हामी एकदम फुल्ली प्रिपेयर भएर रेडी भएका छौँ। हामीले गरेको अभियान भनेको यो देशको लागि यो नेसनल प्राइडको प्रोजेक्ट जस्तो मैले अनुभूति गरेको छु। मैले त्यही चाहिँ सोचेर पनि यो अभियान गर्न लागेको हो। अब सुरक्षाको विषयहरू तपाईँको चाहिँ नि अब हिमाल चढ्दाखेरि नेचरसँग फाइट गर्दै च्यालेन्ज गर्दै गर्दाखेरि चाहिँ हामी सुरक्षित छु भनेर पनि हामीले भन्दैनौँ, तर हामीले आफूले भ्याएसम्मको टेक्निकल्ली हामी तपाईँको चाहिँ सबै कुरामा प्रिपेयर भएर लागि परेका छौँ। म आफै पनि सगरमाथाको हरेक स्टेप को चाहिँ नि अनुभव भइसकेको मान्छे। मैले योभन्दा अगाडि पनि 8 पटक सगरमाथा चढिसकेको छु। म चाहिँ 19 वर्षको उमेरमा बिना अक्सिजनमा सगरमाथा चढेको छु। सम्भवतः म विश्वकै कान्छो आरोही हो बिना अक्सिजनमा सगरमाथा चढ्ने। त्यस कारणले गर्दाखेरि पनि मलाई सगरमाथाको हरेक स्टेपहरू थाहा छ। त्यो मेरो लागि एक किसिमको चाहिँ नि भनौँ न पुरै एक्सपिरियन्स भएको रुट हो। त्यस कारणले गर्दाखेरि धेरै चाहिँ नेचर जोखिमहरूलाई चाहिँ कसरी स्किप गर्नुपर्छ भन्ने कुरामा पनि हामीले धेरै नै अनुभव छ। र मलाई सल्लाह दिनुहुने, सहयोग गर्नुहुने, सुझाव दिनुहुने अब हाम्रो मिङमा दाई हुनुहुन्छ, दावा दाई हुनुहुन्छ, कामेरी दाई हुनुहुन्छ, त्यो उहाँहरू मभन्दा धेरै एक्सपिरियन्स मान्छेहरू, क्लाइम्बर्सहरू यहाँ हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि सबैजनाको साथ सल्लाह सहयोगले सुझावले पनि हामीले यो अभियानलाई सक्सेस गराउने हो। त्यही भएर म चाहिँ एकदम कन्फिडेन्ट छु। हाम्रो टिम एकदम स्ट्रङ छ, कन्फिडेन्ट छ।